गण्डकी प्रदेश स्रोत र साधनले, प्रकृतिले, संस्कृतिले सबैले सम्पन्न हाम्रो प्रदेश। हाम्रो मानवीय प्रयत्नले यसलाई अझ शान्त बनाऊ, अझ सुन्दर बनाऊ, अझ चाहिँ सभ्य बनाऊ र अझ अन्तिममा अझ सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म नेपाल सरकारको सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, नेपाल सरकारले खोजिरहेछ गण्डकी प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ। यो खेलकुदको राजधानी बनाउने कुरामा, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि पोखरा, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले काठमाडौँ पनि भन्ने गरेको छु, काठमाडौँको कवडा हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखराको यो खुला चाहिँ के अरे मैदानमा भएको यो भलिबल खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ।